स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल मेरो लाइब्रेरीमा। आज हामीहरू लिएर आएका छौँ बेसिक म्याथमेटिक्सको पार्ट 6, च्याप्टर 6 चल्दैछ होइन, च्याप्टर 6 भनौँ न, अब च्याप्टर 6 चल्दैछ। त्यसमा हामीहरू आज सिक्नेछौँ डिभिजन सिक्नेछौँ। डिभिजन भन्दा डिभिजन उतो कसरी भने स्प्लिटिङ गरेर सिक्नेको, हामीहरूले स्प्लिट गरेर कसरी डिभिजन गर्ने हो त्यो कुरा सिक्दैछौँ यहाँनिर हो। हामीले अस्ति division, multiplication, addition, subtraction and multiplication सिकिसक्यौँ। डिभिजनलाई इजिली अगर छ भने कसरी डिभाइड गर्ने, अगर मानौँ कि यो एउटा डिभिजन हो 3 and 432 छ, यसलाई हामीले 2ले डिभाइड गर्नु छ भने यसलाई कसरी डिभाइड गर्ने त भन्दाखेरि यसलाई स्प्लिट गर्ने। जस्तै यहाँ हामीले अगर यसलाई स्प्लिट गऱ्यौँ भने के हुन्छ भने यहाँनिर स्प्लिट गरेको यो के हो भने 432 हो। 432लाई हामीले के गर्यौँ, यो अब हामीले 2ले डिभाइड गर्न जाँदैछौँ। 2ले डिभाइड गर्न जाँदाखेरि यसलाई हामीले के गर्न खोजेका, स्प्लिट गर्न खोजेका। स्प्लिट गर्दाखेरि के हुन्छ भने यो 2ले 4लाई इजिली डिभाइड हुन्छ भने म यहाँ एउटा लाइन खिच्छु मानौँ भने यो 4लाई इजिली डिभाइड हुन्छ अनि 32लाई पनि 2ले इजिली डिभाइड हुन्छ भने हामीले यहाँनिर लाइन खिच्यौँ भने यसले डिभाइड हुन्छ। कसरी डिभाइड हुन्छ भने यहाँ म गरेर देखाउँछु। 432लाई अगर हामीले 2ले डिभाइड गर्नु छ भने स्प्लिट गऱ्यौँ भने हामीलाई डिभाइड गर्न सजिलो हुन्छ। किन यहाँ अगर मैले स्प्लिट गरिदिएँ भने 2को हाफ, 4को हाफ के हुन्छ 2 होइन, 2ले डिभाइड गर्नु भनेको हाफ गर्नु हो नि त नम्बरलाई। अनि 32को हाफ कति हुन्छ 16, 3को हाफ त हुँदैन, 3को हाफ त्यसो भने 2को हाफ गर्नुपर्छ होइन, 3 भन्दा एक नम्बर सानो गर्दा 2 हुन्छ, 2को हाफ गर्दाखेरि 1 आउँछ। अनि त्यो 1 यहाँ 2को हाफ गरेर 1 लेख्यौँ तर 3 हो नि त नम्बर चाहिँ, अनि त्यो एउटा जुन 1 बचेको थियो त्यो यहाँ दिँदाखेरि यो 12 भयो, 12लाई हाफ गर्दा कति भयो 16 भयो। यो कन्सेप्ट हामीले पहिले डब्लिङ एन्ड हाफिङ कन्सेप्टमा सिकिसकेका छौँ प्रिभियस भिडियोमा होइन, त्यसको लिङ्कहरू हामीले पुरै सिलेबसको दिएको छ। अगर तपाईँहरूले सुरुबाट स्टार्टिङबाट हेर्नु हुँदैछ भने बुझ्नलाई केही सजिलो डिफिकल्ट हुँदैन, यो आरामले बुझ्न सकिन्छ। अगर सुरु गरे पहिला फर्स्ट टाइम आएको भने चाहिँ अलिकति अब हामीले बोलेको ओरेको यो के गरेको भन्ने कुरा अलिकति अप्ठ्यारो हुनसक्छ, किनभने यसमा टेक्निकै डिफ्रेन्स छ, डिफ्रेन्ट हो, अरू टेक्निकहरू जस्तो छैन यो। यसमा इजी टेक्निक अनि ज्यादा मेन्टल्ली गर्ने कोसिस गरिन्छ। अब जस्तै यहाँनिर अब हेरौँ अर्को क्वेसन, यहाँ अब फेरि स्प्लिट गरौँ हो, यसमा स्प्लिट गरौँ। अब के भनेको छ उनीहरूले भने 3 2 5 6लाई 3 4 5 3 4 5 6लाई 2ले डिभाइड गर्नु भनेको छ। 3 अनि 4 अनि 5 अनि 6लाई 3 4 5 6 एउटै नम्बर हो, यसलाई हामीलाई के भन्यो भने 2ले डिभाइड गर नि त भने। अब हामीलाई थाहा छ 34लाई हामीले आरामले 34लाई एउटा टिम बनाउन सक्छौँ अनि 56लाई एउटा टिम बनाउन सक्छौँ। किनभने 34 पनि एउटा इभन डिजिट हो, यो पनि एउटा इभन डिजिट हो, यिनीहरूलाई हाफ गर्न सकिन्छ होइन। त्यसपछि म यहाँ एउटा लाइन खिच्छु अनि 32लाई आधा गर्ने कोसिस गर्छु। यसलाई 2 3 आधा हुँदैन, त्यसो भने 3 भन्दा 1 कम्ती गर्दा के हुन्छ, 3 भन्दा 1 कम्ती गर्दा 2 हुन्छ होइन। हो त 2लाई हाफ गरेको यहाँ, हो त 2लाई हाफ गर्दा कति हुन्छ 1, हो त 1 यहाँ लेखेँ। अब यो 3 थियो नि त, एक्चुअलमा चाहिँ 3 थियो तर मैले 2 गरेको हो नि त, यहाँ कति रह्यो 1, हो त 1 चाहिँ मैले यहाँ लेखेँ भने 14 भयो, 1 4 14। यहाँ 14लाई अगर मैले हाफ गरेँ भने यो 7, हामीहरूको आधी पोर्सन एन्सर आयो है। अब यता पनि त्यसरी नै 5लाई हाफ गर्न मिल्दैन, त्यसो भने हामीहरू 4लाई हाफ गर्छौँ। त्यो 5 भन्दा 1, 4लाई हाफ गर्दा 4को हाफ हुन्छ 2, अनि यहाँ जुन 1 बचेको थियो त्यसलाई यहाँ दिन्छु अनि 1 6 16 हुन्छ, 16लाई हाफ गर्दा कति आउँछ, 16लाई हाफ गर्दा 8 आउँछ। यसरी हामीहरूको एन्सर आयो होइन। अब 1 2 6 6लाई केले डिभाइड गर्नु भनेको छन्, यहाँ थर्ड क्वेसनमा भनेको छन् 1 2 6 6लाई 3ले गर्नु भनेको छन्। 1 2 6 6लाई उनीहरूले 3ले डिभाइड गर्नु भनेका छन्। अब 3लाई चाहिँ कसरी गर्ने त भन्दा 12लाई एउटा ग्रुप बनाऊ अनि 3 3 6 6लाई एउटा ग्रुप बनाऊ। किन 1लाई अलग्गै गर्थ्यौँ, यहाँ 1लाई गर्थ्यौँ भने त 1 त 3ले डिभाइड हुँदैन नि त, अनि 2लाई पनि अलग्गै गर्थ्यौँ। अगर हामीले यस्तो गर्थ्यौँ भने मानौँ यसरी हामीले यसलाई स्प्लिट गर्थ्यौँ भने यो 1 त अब 3ले डिभाइड हुँदैन नि त, स्प्लिट गर्न मिलेन, 6 त हुन्छ तर 26 3ले डिभाइड हुँदैन। त्यसपछि हामीले कसरी डिभाइड गर्ने, कसरी स्प्लिट गर्ने हो भन्दाखेरि चाहिँ त्यही हिसाबले गर्नुपर्छ। अगर मैले यहाँ डिभाइड गरेँ भने चाहिँ म यसलाई 3ले 3 4 जा 12 भनेर डाइरेक्ट यहाँ 4 लेख्न सक्छु, अनि 3 2 जा 6 भनेर यहाँ लेख्न सक्छु, अनि 3 2 जा 6 भनेर आरामले गर्न सक्छौँ। त्यही भएर त्यो हिसाबले हामीले के गर्नुपर्छ, डिभाइड गर्न सिक्नुपर्छ है। अब अर्को हेरौँ यहाँ, अब यहाँ हेरौँ के भनेको छ उनीहरूले 656लाई 2ले डिभाइड गर भने 656लाई 2ले डिभाइड गर भने अब यसमा स्प्लिट गर्ने सिक्दैछौँ नि त हामीहरू, 2ले डिभाइड गर्नु। त्यसो भने हामीले यहाँनिर यसलाई हाफ गर्दाखेरि हुन्छ, यहाँबाट लाइन खिच्यौँ भने यसको हाफ गऱ्यौँ भने 3 हुन्छ, 4 5को हाफ गर्दा कति हुन्छ, 5लाई हाफ गर्दा हुँदैन, त्यही भएर 4लाई हाफ गर्छौँ, 4को हाफ 2 हुन्छ, अनि त्यसको 1 यहाँ बचेकोलाई गर्दाखेरि यसरी आन्सर आउँछ है। अब अर्को हेरौँ, यहाँ छ 276, नो 726लाई 2ले गर्नु अरे, 726, 726लाई 2ले डिभाइड गर्नु अरे। अब यहाँ स्प्लिट कहाँ गर्ने, स्प्लिट यहाँ गर्न मिल्दैन, किन यो त हाफ हुँदैन कहिले होइन, ओड नम्बर त हाफ हुन सक्दैन। त्यसो भने हामीले यसलाई यहाँनिर चाहिँ गऱ्यौँ भने 72 त हाफ हुन सक्छ नि त, ओड नम्बर हो नि त यहाँ 2ले डिभाइड गर्दाखेरि। त्यसो भने 72लाई हाफ गर्दा यसलाई 7लाई हाफ गर्दा मिल्दैन, त्यही भएर 6लाई हाफ गर्दा 3 हुन्छ, अनि 1 यहाँ आउँछ, अनि यो 1 2 12लाई 6 टाइम, अनि 6लाई हाफ गर्दाखेरि 3, त्यसो भने 363 हामीहरूको एन्सर भयो। अब अर्को एन्सर हेरौँ यहाँ अर्को। अब यहाँ उनीहरू के भनेको छन्, 1899लाई 18 अनि 99लाई 3ले डिभाइड गरेर भन्दैछन्। अब स्प्लिट कहाँ गर्ने त हामीहरू, यहाँ स्प्लिट गरेर हेरौँ न त, हुन्छ हुँदैन, किन यो 1लाई डिभाइड गर्न सक्दैन, त्यसो भएपछि यो भएन। यहाँ गरेँ स्प्लिट भने हुन्छ, 3ले 18लाई 6 होइन, अनि 3को 3 अनि 3 हुन्छ। त्यसरी हेर्न जान्नुपर्छ ल, अनि त्यो हेर्न जानियो भने चाहिँ सजिलो हुन्छ। 1 2 6 6लाई 6ले गर्नु भनेको छन्, 1 2 6 अनि 6लाई 6ले डिभाइड गर्नु भनेको छन्। कहाँ गर्ने त, यहाँ गरौँ, किन 6ले 12लाई डिभाइड गर्दाखेरि 2 आउँछ होइन, अनि 6ले 1 जा अनि 6 1 जा, यसरी स्प्लिट गर्दाखेरि हेर्न सजिलो हुन्छ है। म भन्दैछु अघिबाट हेर्न तरिका। अब 2048लाई केले गर्नु भने 4ले डिभाइड गरेर भने, अब स्प्लिट गऱ्यौँ भने कहाँ गरौँ, यहाँ गरौँ, किन 4 5 जा 20 हुन्छ नि त, अनि 4 1 जा 4 1 जा 4, अनि 4 2 जा 8, हामीको एन्सर पनि यसरी आयो। त्यसो भएपछि हेर्न सजिलो भयो। अब यहाँनिर 2844, 2844लाई यहाँ स्प्लिट गऱ्यौँ त्यसले होइन, यहाँ उनीहरूले स्प्लिट गरेपछि यहाँ आयो, यहाँ आएपछि अब 4ले 4 7 जा 28, 4 1 जा 4, 4 1 जा 4, यसरी गर्नुपर्छ। आगे हेरौँ, यहाँ अब कसरी गर्ने त, यहाँ गएर हामीले गऱ्यौँ भने कसरी गर्ने, अब यहाँ कहाँनिर डिभाइड गर्ने त भन्दाखेरि म यहाँ लाइन खिचिदिन्छु ल। अब 3ले 3 7 जा 21 हुन्छ, अनि 3 1 जा 3, अनि 3 9 जा 2 6 भने यहाँ लाइन खिच्नु पऱ्यो होइन। अब यहाँ 2ले गर्नु छ भने त जहाँ गर्दा पनि भयो, यहाँ गर्दा भयो, यसको 1 1 आउँछ, यसको 3 आउँछ, यसको 1 आउँछ, अनि यहाँ 1 आएपछि 8 जा यसरी आउँछ होइन। त्यसो भएपछि यो पनि भयो। बुझिँदैछ नि कि बुझेको छैन? म अलिकति स्पिड भएँ यहाँनिर, किनभने मैले अघिबाट यही कुरा भनिरहेको छु, त्यही भएर बोर हुन्छ होला भनेर स्पिड गरेको। अब यहाँ यिनीहरूले अर्को गर्नु भनेको छ 612लाई स्प्लिट गर्नु भने हो। अनि अब यहाँ हामीहरू के गर्छौँ, 6 र 12लाई अलग अलग ग्रुप बनाउँछौँ। अनि के हुन्छ, 6 1 जा 6 लेख्छौँ, अनि 6 2 जा 2 लेख्छौँ। हामीले के लेख्ने थियौँ यहाँ, मैले के भन्न खोजेको भने यहाँ अलिकति हामीले ध्यान दिने जरुरी के छ भने 612लाई उनीहरूले गर्नु भने, अनि हामीले यहाँ लाइन खिच्यौँ, अनि मैले यहाँ गरेँ 6 1 जा 6 भनेर यहाँ लेखिदिएँ, अनि 6 2 जा 12 भनेर लेखेँ भने यो गलत भयो। किन गलत भयो भने यहाँ मैले एकैचोटि दुईवटा डिजिट उठाएँ नि त नि, दुईवटा डिजिट उठाएँ भन्दाखेरि के भनेको भने 612 हो नि त, यसलाई 6ले डिभाइड गर्नु भने नि त उनीहरूले। अब म यहाँ मानौँ, यहाँ मैले लाइन खिचेँ, अनि यहाँ मैले लेखेँ 6 1 जा 6 हो, अनि त्यहाँबाट यो अब यसलाई जाँदैछ त एक्लै जाँदै छैन, अर्को नम्बर पनि लिँदैछु नि हामीहरू। त्यसो भने दुईवटा नम्बरलाई अगर मैले यसलाई नलिकन यसलाई दुईवटालाई लिँदैछु भने यहाँबाट 0 हाल्नुपर्छ, अनि 6 2 जा 12 भनेर लेख्नुपर्छ है, नभए हामीहरूको एन्सर गलत हुन्छ। चलो यो बुझ्यो नि। 7 2 यहाँ के छ 28 49, 28 49लाई उनीहरूले 7ले डिभाइड गर्नु भने, 7ले डिभाइड गर्नु भने अब म स्प्लिट कहाँ गर्छु, यहाँ स्प्लिट गर्छु, अनि 7 चौको 7 4 जा 28 हो। यहाँ त गरेँ मैले दुईवटा नम्बर उठाएँ, अनि अघि 0 हाल्नु पर्थ्यो, गरी यो मात्रै हुँदैन त, तर अघिको जिरोलाई हामीहरू कन्सिडर गरिदिउँ, तर बिचमा आएको जिरो त इम्पोर्टेन्ट हो नि त होइन। त्यसपछि अब मैले यहाँनिर 7 4 7 7 जा 49 हुन्छ, तर यो 4लाई जान्छ एक्लै जाँदैन, अर्को पनि नम्बर साथमा लिँदैछु भने मैले यहाँबाट 0 हाल्नुपर्छ अनि 7 7 छ 49। यसरी हामीहरूको एन्सर के आयो? 407। यो कुरा जान्नुपर्छ है। अनि यहाँ के भयो? डी, यसको कन्टिन्युएसन। अब यहाँनिर लाइन खिच्नुपर्छ। यहाँ लाइन खिचेपछि के हुन्छ? यहाँ लाइन खिचेपछि 7 4 जा 20, 4 7 जा 28 अनि 4 4 जा 16 हुनुपर्ने, तर हामीहरू यहाँबाट 0 हाल्छौँ किनभने यो यसले एक्लै हुँदैन अनि यहाँ 4 आउँछ है। त्यसो भने हामीहरूको एन्सर के आयो? 704। अब यहाँ कहाँ गर्नु पऱ्यो? यहाँ लाइन खिच्नु पऱ्यो अनि 4 2 जा 8 अनि यो 0लाई हुँदैन, त्यसो भए 4 3 जा 12 यसरी है। अब यहाँ के हुन्छ? यहाँ पनि त्यसरी नै अलिकति ध्यान दिने कुरा है। अगर दुईवटा नम्बर हामीले साथमा उठाउँदैछौँ भने हुँदैन नि। यहाँ गऱ्यौँ भने 6 8 आर 48 होइन, अनि 6 3 जा 18 हुन्छ, तर दुईवटा नम्बर एकसाथ उठाएकोले 0 हालेर अनि 6 3 जा 18 यसरी लेखिन्छ। अब यहाँनिर यहाँ के गर्नु पऱ्यो? 3 4 जा 12, अब यहाँ चाहिँ केही हुँदैन, 3 2 जा 6 अनि 3 2 जा 6 यसरी है। यो पनि बुझ्यो। अघि हेरौँ, अघि के छ यहाँनिर। यहाँ कसरी गर्ने? कहाँ लाइन खिच्ने? यहाँ लाइन खिच्ने अनि 5ले 4 टाइम 20 हुन्छ, 5 9 जा 45 यहाँ भयो। अब 2ले गर्दाखेरि यहाँ गर्दाखेरि 2ले यसलाई डिभाइड गर्दा कति हुन्छ? 2ले यसलाई गर्दा हाफ गर्दा 1 हुन्छ अनि यहाँ एउटा 1 आउँदाखेरि 9 हुन्छ, 18 हुन्छ अनि 18को हाफ 9 हुन्छ होइन। अब यसको चाहिँ के हुन्छ? यो 1लाई त हाफ हुँदैन, त्यसो भने यहाँ एउटा 0 हाल्नुपर्छ अनि यहाँ 7 यसरी। अब यसमा चाहिँ 7 3 जा 21 अनि यहाँ एउटा 0मा पनि एउटा हालिदिउँ। त्यसो भने हामीहरूको एन्सर कस्तो खालको भयो? 2 1 0 1 4लाई हामीहरू पहिला एउटा लाइन खिचौँ। लाइन खिचेर यसलाई हामीहरू यसरी लाइन खिचिदिउँ अनि यो हामीहरूको डिभाइजर भयो, डिभाइजर 7। अब 7 3 जा 21, 0 जा 0, यहाँ एक्लैलाई गएन, त्यसो भने यहाँ एउटा 0 अनि 7 2 जा 14 है। चलो यो कुरो बुझ्यो। अब अर्को हेरौँ, यो भइसक्यो हामीहरूको। नेक्स्टमा के छ? यहाँ यस्तो छ। अब हामीहरूलाई 3 खेप पनि डिभाइड, 3 अलग अलग गर्दा पनि हुन्छ। यहाँ एउटा स्प्लिट गऱ्यौँ अनि यहाँ एउटा स्प्लिट गऱ्यौँ अनि यसरी तिनवटा भएर गर्दा पनि हुन्छ। बिकम 24, 45 अनि 3, तिन जग्गा स्प्लिट गऱ्यौँ भने अब 8 जा 24 अनि 3 1 जा 3 अनि यहाँ 1 आउँदा 3 5 जा 15 अनि 3 1 जा 3। त्यसो भने हाम्रो एन्सर के आयो? 8 1 5 1। यसरी जति स्प्लिट गर्दा पनि हुन्छ। 3 2 4 6 8 9 7 छ अनि केहीले डिभाइड गर अनि 6 छ अनि उनीहरूले भने 2ले डिभाइड गर नि त भन्यो भने जहाँ गर्दा पनि हुन्छ। हाम्रो डिभाइड कसरी गर्छौँ भन्दाखेरि मानौँ डिभाइड गर्दाखेरि 2ले 32लाई जान्छ भने एउटा ग्रुप, 4लाई जान्छ भने एउटा ग्रुप, 6लाई जान्छ भने एउटा ग्रुप अनि यसलाई जान्छ भने एउटा ग्रुप हो। अब यहाँ चाहिँ के गर्ने त भन्दा ग्रुप बनाउन मिल्दैन, यी तिनवटाको एउटा ग्रुप हुन्छ। किन? यो पनि ओड नम्बर हो, यो पनि ओड नम्बर हो होइन। अनि ओड नम्बरलाई त अब मिलेन नि त यहाँ उसले गर्न। अनि यसको 1 हुन्छ, यसलाई 1 गऱ्यौँ अनि यसलाई 8 आउँछ अनि यसलाई 2 अनि यसलाई 3 अनि यसलाई 4 अनि यसलाई 4 अनि यहाँबाट यहाँ 1 आउँदा 17 हुन्छ, 17मा 8, 16को गर्दा 8 अनि यहाँ गर्दाखेरि 16 अनि यसरी एन्सर आउँछ, फटाफट एन्सर आउँछ, त्यसमा केही दिक्कतवाला बातै छैन है। अब अर्को आगे हेरौँ, यहाँसम्म बुझ्यो हो। यसलाई इरेज गरौँ ल, किन इरेज नभएको अरे, चलो छोड, इरेज भएन भने आगेको हेरौँ। अब यहाँ कसरी गर्ने त भन्दा 3ले यहाँ एउटा लाइन खिच्दा भयो होइन, 3 3 जा 9 भयो, यहाँ अर्को खिच्दा भयो। अब यहाँ 3 3 जा 9, 3 6 जा 3 6 जा 20 18 होइन, अनि 3 9 जा 27 यसरी है। ओ यहाँ 0 हाल्नुपर्छ, यहाँ 0 हाल्नुपर्छ, किन मैले दुईवटा नम्बर एकसाथ उठाएँ नि त, यो गल्ती हुन सक्थ्यो है मसँग अहिले। अब यहाँ एउटा ग्रुप बनाउनु पऱ्यो, यो इभन नम्बरको एउटा ग्रुप, यो अर्को ग्रुप अनि यो अर्को ग्रुप। अनि अब यसलाई गर्दाखेरि हाफिङ कन्सेप्ट युज गर्दा भयो, 3को हाफ हुँदैन, त्यही भएर 2को हाफ गर्दा 1 आउँछ अनि यहाँ 1 आएको यहाँ लेखिन्छ अनि 18को हाफ 9 हुन्छ। अब यहाँ त्यसरी नै यसको हाफ हुन सक्दैन, त्यही भएर 6को हाफ गर्छौँ, 6को 7 भन्दा 1 घटाएर हो त 6को हाफ हुन्छ 3 अनि यो 1 यहाँ आउँछ, त्यताबाट यहाँबाट यो 7मा 6 गरेको थियो नि त, अनि 1 उब्रेको यहाँ दिएर 12 बन्यो अनि 12 को 6 हुन्छ अनि 5 को हाफ हुँदैन, त्यही भएर हाम्रो 4 को हाफ गर्छौँ। 4 को हाफ गर्दा 2 आउँछ अनि यो 1 जुन बचेको थियो यहाँ थियो अनि 12 को हाफ गर्दा 6 हामीहरूको यसरी एन्सर आउँछ है। अब नेक्स्ट हेरौँ। अब यहाँ चाहिँ कसरी गर्ने त भन्दाखेरि यहाँ कसरी गर्ने, अब 8 5 जा 40, 8 2 जा 16 हो। अब 8 5 जा 40 हो अनि 8 2 जा 16 लेख्नुभन्दा पहिला एउटा 0 हाल्नुपर्छ अनि 8 2 जा 16 अनि 8 1 जा 8 यसरी। अब यहाँ चाहिँ 5 2 जा 10, 5 7 जा 35 हो। अब यहाँ 5 2 जा 10 लेखिन्छ यहाँ। अब 5 7 जा गर्नु भएन, डाइरेक्ट यहाँ एउटा 0 हाल्नु पर्यो किनभने दुईवटा नम्बर एकसाथ उठाउँदैछौँ। यता पनि 5 9 जा डाइरेक्ट लेख्नु भएन, यहाँ 0 हालेर 9 लेख्नु पर्यो। त्यसरी नै अब यहाँ 3 ले गर्दा यहाँ गर्नु पर्यो अनि यहाँ 0 मा पनि गर्नु पर्यो किनभने यो 15 5 को हो नि त होइन। त्यसो भएपछि यहाँ 3 5 जा 15 अनि यो 0 त 0 आउँछ यहाँ अनि यहाँ 0 हाल्नु, एउटा 0 हाल्नुपर्छ अनि दुईवटा नम्बर उठाएपछि 3 5 जा 15। अब 13 3 जा 39, 13 1 जा 13, 13 4 जा, अब 13 3 जा 39, 13 1 जा 13 होइन, 13 1 जा 13। यहाँ पनि 0 1 गर्नु पर्यो अनि यहाँ पनि दुईवटा नम्बर उठाएपछि 4 जा 54 हुन्छ। अब नेक्स्ट गरौँ। लु हामीहरूको डिभिजनको क्वेसन यहीँ खतम भयो हो। मन पर्यो च्यानल भने डिभिजनको होइन, यो स्प्लिट गरेर नि त, डिभिजन त अझै अरू मेथड पनि छन्, राम्रो राम्रो छन्, त्यो आउने छ आगेको भिडियोमा। यो चाहिँ स्प्लिट गरेर डिभिजन, सानो सानो डिभिजनहरूलाई मेन्टल्ली कसरी गर्न सकिन्छ, मेन्टल्ली भनेर गरेको थियो, यसलाई गर्दै गएपछि मेन्टल्ली गर्न सकिन्छ हो। त्यो लामो लाइन खिचेर यस्तो गर्ने डिभिजन गर्ने प्रोसेसलाई नगरेर स्प्लिट गरेर कसरी गर्न सकिन्छ भने यो वैदिक म्याथमेटिक्सले सिकाएको हो। वैदिक म्याथमेटिक्स सर्टकट म्याथमेटिक्स हो। यसमा यो हामीलाई एउटा त एक्जाममा त हेल्प गर्छ स्कुलको एक्जाममा, तर यसले कम्पिटेटिभ एक्जाममा पनि धेरै नै हेल्प गर्छ। कम्पिटेटिभ भोलिपर्सि हामीले अब जब गर्दा ओर्दाखेरि जब हामीलाई कम्पिटिसन सिक्नुपर्छ त्यति बेला यसरी जुन ट्रेडिसनल मेथड हामीले गर्छौँ त्यसले पनि एक्जाममा लेख्न सक्छौँ, तर त्यति बेला टाइमको कमी हुन्छ। एउटा क्वेसन 1 मिनटमा गर्ने, एउटा क्वेसन 30 सेकेन्डमा गर्ने खालको स्पिडमा गर्दाखेरि त्यति बेला हामीलाई सर्टकट चाहिन्छ। सर्टकटमा क्यालकुलेटर युज गर्नु हुँदैन, त्यसपछि दिमागलाई नै क्यालकुलेटर बनाउनुपर्छ हो। त्यो दिमागलाई क्यालकुलेटर बनाउने क्यापासिटी चाहिँ वैदिक म्याथमेटिक्सले दिन्छ। त्यही भएर हामीले यो सिक्वेल ल्याएको हो। यो मैले पुरा कोर्स कम्प्लिट गराउन खोजेको आफ्नै ल्याङ्ग्वेजमा, नेपालीमा, यो हिन्दीमा गरेर इङ्ग्लिसमा गरेर अरूलाई गर्दा हुन्थ्यो, तर यो मैले हामीहरूको मान्छेको लागि बनाएको भिडियो हो। त्यही भएर तपाईँहरू यसको पुरा भरपुर फाइदा लिनु अनि यसलाई सिक्ने कोसिस गर्नु ताकि यो कसै न कसैलाई बेनिफिट होस्। तबसम्म यसलाई इन्जोय गर्नु। धन्यवाद।